जय हो, जय होस्। अहिले हाम्रो कोठामा, यो हलमा बत्ती छैन, सबैलाई चेतना भया। बत्ती नहुनु, लाइन नहुनुको बावजुद पनि हामीले लाइभ गरिरहेका छौँ, ताकि संसारका मान्छेहरूले यो कुरा बुझुन् कि मान्छेको कामलाई कुनै चिजले नरोकुन्, उसको काम जहिले पनि जारी होस्। नेपालीमा भनाइ छ, खाने मुखलाई जुङ्गाले छेक्दैन। यो खास गरी यो महिलाहरूलाई भनेको हुनुपर्छ, किनकि जुङ्गै हुँदैन। र पुरुषको हकमा जुङ्गै भए पनि खाइहाल्छ। ओके, यानि सफल मान्छेको जिन्दगी भनेको त्यो जिन्दगी हो जसलाई परिस्थितिले केही पनि छेक्दैन। छेक्ने हामीलाई परिस्थितिले होइन, छेक्ने हामीलाई मनस्थितिले हो। अहिलेसम्म जिन्दगीलाई छेकेको परिस्थितिले होइन, किनकि परिस्थिति जहिले पनि अनुकूल प्रतिकूल, अनुकूल प्रतिकूलको चच्चहुई खेलिरहेको हुन्छ। प्रतिकूल अनुकूल, प्रतिकूल अनुकूल, यो प्रकृतिको नियम हो। त्यसकारण मान्छे अगाडि बढ्न नसक्नुको कारण चाहिँ परिस्थिति हुँदै होइन, मात्र हो मनस्थिति। त्यसकारण जसले मनस्थितिलाई बुझ्यो, के बुझ्यो? बुझ्यो। यो सूत्रलाई बुझ्नुहोस्, यसलाई मजासँग बुझ्नुहोस्। मैले बुझ्यो भनेको छु। बुझ्नु बदल्नु होइन, बुझ्नु पहिला। मान्छे बदल्न हतार गर्छ, त्यसकारण ऊ कहिले बदलिँदैन, ट्राई गर्छ, ए नहुने रहेछ भनेर छोड्छ। के अरे बदल्ने केही पनि होइन, बुझ्ने हो। के अरे? किनकि बुझेपछि आफै बदलिन्छ। बदल्नु भनेको बुझ्नुको परिणाम हुनुपर्छ। जस्तै डरलाई जित्नु, यो डरलाई जित्नु भनेको यो लक्ष्य गलत लक्ष्य हो। डरलाई जित्नुपर्छ जित्नुपर्छ भन्ने यो डायलग दियो भने कहिल्यै पनि डरलाई जित्न सकिँदैन। अब के गर्नु पर्यो त? डरलाई बुझ्नुपर्छ। What is it? त्यसकारण डरलाई बुझिसकेपछि जसरी बुझेको सहरमा हामी हराउँदैनौँ, जसरी जङ्गलका बासिन्दाहरू, आदिवासीहरू या राउटेहरू जङ्गलमा हराउँदै हराउँदैन। किन नहराएको? जङ्गल बुझेकोले, राइट? अब हामी जङ्गलमा गयौँ भने हराउँछौँ, किन? हामी जङ्गल बुझ्दैनौँ। त्यसकारण समस्याको निराकरण भनेको बुझ्नु हो क्या? के बुझ्नु हो? बुझ्नु। अब हामी कुरो डरमाथि गर्दैछौँ। कुनै पनि डर, फ्युचरको डर, पास्टको डर, प्रेजेन्टको डर, भोलि हुने डर, पछि हुने र हिजो भएका र आज भइरहेका डर, यो सारा डरलाई बुझ्नुपर्छ। किनकि बुझेपछि डरबाट त्यत्तिकै मुक्ति पाइन्छ। त्यसैले यहाँ हामीले जीवनका कुनै पनि समस्या भनेको डरको समस्या र डरको समस्या भनेको बुझाइको अभावको समस्या या गलत बुझाइको, दुई कुरा हुन्छ। एउटा त बुझ्दै नबुझेको अवस्था र अर्को बुझ्न त बुझेको तर गलत बुझेको, त्यसलाई मिथ्या ज्ञान भनिन्छ। यो दुवैले समस्या ल्याउँछ। र फर्मुलामा हामीले हिजो पढ्यौँ कि अवेर भन्ने जुन फर्मुला छ त्यसमा ए माने एक्सेप्ट the reality. Reality भनेको जे भइरहेको छ। जस्तै यहाँ हामीले सर्प ल्याएका छौँ, जिउँदो सर्प। यहाँ हामीले सर्प राखेका छौँ र यो हेर्नासाथ चाहिँ डर लाग्ने धेरै मान्छे हुन्छ। हेर्नासाथ डर लाग्छ मान्छेलाई। त्यो डर लाग्यो भने के गर्ने त भन्नाले त्यो डरलाई एक्सेप्ट गर्ने। जस्तै मैले हेरेँ, कसो कसो भयो, अप्ठ्यारो भयो, नहेरौँ जस्तो लाग्यो, गर्न मन लाग्यो। This is the reality. मलाई।
जे भयो त्यो रियालिटी हो कि अहिले मलाई जे भइरहेको छ त्यो के रिटी? रियालिटी। मलाई अहिले जे भइरहेको छ त्यो रियालिटी। त्यो डर हुनसक्छ, लोभ हुनसक्छ, सेक्सुअल फिलिङ हुनसक्छ, जे पनि हुनसक्छ, आनन्द हुनसक्छ। जे भइरहेको छ त्यो रियालिटी हो, सत्य। जे भइरहेको छ। जस्तै सर्पलाई हेर्दा मलाई ढुकढुक भयो, थुर्रो पनि काँपे, पसिना पनि आयो, यो रियालिटी। यसबाट भाग्ने होइन, यसलाई हेर्ने हो। केलाई हेर्ने? त्यो रियालिटीलाई हेर्ने। अर्को शब्दमा त्यसलाई स्वीकार गर्ने। मलाई डर लागिरहेछ, ठिकै छ, मलाई डर लागिरहेछ। डरबाट बाहिर आउनु खोज्नु वास्तविक डर हो। के रे? डरबाट बाहिर आउन खोज्नु वास्तविक डर हो। यदि तपाईँ डरबाट बाहिर आउनु खोज्नु भएन भने त्यो डर एक क्षणमा ग्याप हुन्छ। यदि तपाईँ डरबाट बाहिर आउनु खोज्नु भएन भने एक क्षणमा त्यो डर ग्याप हुन्छ। त्यसकारण यहाँ फर्मुला के छ त भने, जुनसुकै यहाँ हामीले सर्पको उदाहरण भयो, डर धेरै किसिमका हुन्छन्, सर्प जस्ता मान्छे पनि हुन्छन्, हेर्दै डर लाग्ने है, सर्प जस्तै विषाक्त मान्छे पनि हुन्छन्, डस्नै खालका पनि हुन्छन्। र तिनीहरूको अगाडि जाँदाखेरि हामीलाई डर लाग्छ। अब औषधि के त भन्नाले त्यो रियालिटी हो, डर लागेको लागेपछि त रियालिटी नै हो। त्यो रियालिटीबाट बाहिर आउनु खोज्यो भने म भाग्छु, के रे होइन यो मलाई मन पर्दैन भन्नासाथ भाग्न थाल्छु, होइन, त्यसलाई स्वीकार गर। किनकि मैले भने when you accept the reality it becomes a power. यो चाहिँ पावर बन्छ तपाईँको, त्यसलाई स्वीकार गर्ने। यो फर्मुलामा हिजो हामीले कुरा गर्यौँ। अब अर्को फर्मुलामा कुरा गर्दा एक्सेप्टेन्सको के छ त्यहाँ? डब्ल्यू, अवेरको अर्को डब्ल्यू छ। डब्ल्यूमा वाच, वाच भनेको जसरी मलाई डर लाग्दाखेरि म तलदेखि माथिसम्म मैले आफूलाई हेर्ने हो भने मैले कता कता चाहिँ शरीर कचाकुचुक बिगारिसकेको हुन्छु, मैले शरीर कता कता बिगारिसकेको हुन्छु। अब एउटा प्रसङ्ग सुनाउँछु। एकचोटि म विराटनगर प्लेनमा गइरहेको थिएँ, हिमाल छ्याङ्ग खुलेको थियो, आनन्द लिँदै थिएँ, तर प्लेन हल्लियो बिचमा, नराम्ररी हल्लियो, हल्लियो, मान्छे चिच्याए, कराए, सामानहरू खसे, भयो, अनि सबै चिच्याए, डराए, म पनि डराएँ, म पनि कचाकुचुक पनि। धेरै वर्ष अगाडिको कुरा, झन्डै 20 वर्ष। अनि अब मलाई त थाहा छ, के थाहा छ भन्नाले यो डर यदि 4 मिनटभन्दा लामो गयो भने यसले मलाई मेन्टल्ली चाहिँ डिस्टर्ब गर्छ। सकै भयो भने फेरि एङ्जाइटी डिसअर्डर भन्छ, पोस्ट ट्रोमेटिक डिसअर्डर। सुन्नुभएको छ यो शब्द? पोस्ट ट्रोमेटिक डिसअर्डर भनेको कुनै घटना घट्यो, घटेर यति डरायो, यति डरायो, त्यो डरको कारणले गर्दा जिन्दगीभर चाहिँ त्यसले चाहिँ पिरोल्छ, मानसिक समस्या बन्छ, रोग बन्छ भने त्यसलाई पोस्ट ट्रोमेटिक डिसअर्डर भन्छ। जस्तै 2 वर्ष अगाडि गएको भुइँचालो, धेरै मान्छे पोस्ट ट्रोमेटिक डिसअर्डरको शिकार भयो। कति मान्छेले गर्भभित्र रहेका बच्चाहरू मर्यो। त्यस्ता कतिपय महिलाहरू हाम्रो क्लासमा आउनुभएको थियो, बच्चा मर्यो डरको कारणले गर्दा। अनि त्यस बेलादेखि चाहिँ मानसिक समस्या झेलेर बस्या बसे, मानसिक पीडा झेलेर बस्या बसे। तर यो क्लासमा आइसकेपछि त्यो पोस्ट ट्रमेटिक डिसअर्डर समाप्त भयो। त्यसैले हामीले के बुझ्नुपर्छ भने पोस्ट ट्रमेटिक डिसअर्डर भनेको कुनै डर यदि सिरियसली हामीले लियौँ भने त्यो जिन्दगीभर तपाईँको मानसिक रूपमा तपाईँलाई अपाङ्ग बनाइदिन्छ, तपाईँ जिन्दगी गयो तपाईँको। त्यो कुरा त मलाई थाहा, यहाँ मलाई डर लागिसक्यो, डर पनि प्लेन यस्तो हल्लिँदैछ। याद राख्नुहोस्, कुनै पनि नेगेटिभ फिलिङ्स, डर मात्र होइन, रिसबाट पनि, कुनै चिजबाट जसले तपाईँलाई डिस्टर्ब गर्छ त्यसबाट तपाईँ 4 मिनटभित्र बाहिर आउनुपर्छ, चाहे रिस होस् या डर होस्। 4 मिनटभन्दा बढी मानसिक समस्या जाग्यो भने त्यो तपाईँको 24 घन्टा बर्बाद गर्छ र त्यो कायम रह्यो 1 महिना भयो भने दिमाग त्यसले ड्यामेज गरिदिन्छ र त्यसपछि तपाईँ सधैँको लागि मानसिक रोगी परिणाम त्यो। यो मलाई थाहा भएको कुरा। त्यसकारण त्यहाँ त प्लेन हल्लिरहेको छ, अब मैले त्यहाँबाट बाहिर आउनुपर्छ। कसरी बाहिर आउने त? म कसरी बाहिर आएँ त? यो कहानी सुन्नुहोस्। मैले पुरा प्रश्न गरेँ आफूलाई, याद राख्नुहोस्, प्रश्न गरेँ, याद राख्नुहोस् भनेको यो प्रश्न गरेँ, मार्क गर्नुहोस्, किनकि कुनै पनि समस्याबाट बाहिर आउनलाई पनि पहिलो हतियार हुन्छ प्रश्न, पोजिटिभ क्वेसन। के क्वेसन? Positive question. मैले प्रश्न के गरेँ आफूलाई भने, के म प्लेन हल्लिएर डराएको हो? के म प्लेन हल्लिएर डराएको हो? किनकि सामान्य बुझाइमा त हो, प्लेन हल्लिन अगाडि डराएको थिइनँ, प्लेन हल्लिएपछि नै डराएको, सबै डराएको। यसको मतलब के त? प्लेन हल्लिएर सबै डराए, म पनि डराएँ। तर यो बुझाइ चाहिँलाई मिथ्या ज्ञान भनिन्छ, झुट ज्ञान। यो ज्ञानको शिकार हामी सबै छौँ। फेरि सबैलाई के लाग्छ? बाउको कारण, दाईको कारण, भाइको कारण, भुइँचालोको कारण, ज्वालामुखी फुटेको कारण, डढेलो लागेको कारण, खडेरी परेको कारण, टियर ग्यास छोडेको कारण, बम पड्केको कारण म दुखी छु। होइन, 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 यो मिथ्या ज्ञान हो, यो झुट हो, यो अर्ध सत्य हो। यो कुरा यो प्रसङ्गबाट बुझ्नुहोस्। मैले आफूलाई सोधेँ, प्लेन हल्लिएर डराएको हो? सबैलाई लाग्छ हो भन्ने। अब होइन भन्नेहरूले त योभन्दा अगाडिको क्लासमा बसिसकेकोले होइन भन्नेहरू थाहा भयो। तर सबैलाई के लाग्छ त भन्नाले प्लेनै हल्लिएर डराएको, किनभने प्लेन हल्लिन अगाडि त डराएको थिएन। मैले पनि सोधेँ आफूलाई कि प्लेन हल्लिएर डराएको? त्यसपछि मैले झ्वाट्ट के फेला पारेँ भन्नाले प्लेन हल्लिएर डराएको होइन, किनकि प्लेन हल्लिन साथ खोपडीमा विचार चल्न थाल्छ। हो, मेरो खोपडीमा के विचार चल्यो? पहिलो विचार के आयो त भन्नाले क्र्यास हो हुने कि, क्र्यास होला कि प्लेन, त्यही होइन? That's the point. Question गर्न साथ चाहिँ रियल प्रब्लम के थाहा पाइयो त भन्नाले प्लेन हल्लिएर डराएको हो कि या विचार आएकोले डराएको? विचार आएको। किनकि प्लेन हल्लिएर डराउने हो भने प्लेनमा खेल्दा पनि त हल्लिने नै हो नि, होइन? त्यहाँ त आनन्द आउँछ, आउँदैन? आउँछ। अमेरिका बस्दा मैले रोलर कोस्टरमा खेलेको थिएँ एकपल्ट। त्यो भनेको यस्तो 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 हुइ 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 हुइ, नेपालमा पनि भृकुटी मण्डपमा छ, तर त्योभन्दा कति गुणा चाहिँ डर लाग्दो छ कि यस्तरी स्वाट्टै पल्टाएर हुइ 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 मठ्ने खालको, त्यसमा पनि बसेको थिएँ। अब यसो हुँदा त भयङ्कर डराउनु पर्ने, त्यहाँ त मजा आइरहेको थियो, राइट? त्यस कारण हल्लिएर डराएको होइन, के भएर डराएको रहेछ त? विचारको कारण। So what is fear? Is the fear is the thought. Again, यदि मलाई विचार नआएको भए म डराउनु थिएन। ठ्याक्कै मैले प्रश्न गर्न साथ बुझेँ म किन डराएँ, किनभने क्र्यास होला कि भन्ने विचार आयो। त्यो गरेको विचार होइन, आएको विचार हो। विचार आयो। यो चाहिँ यो भाले विचार कि पोथी विचार? यो त पोथी विचार, यो त प्यासिभ थट। त्यसपछि सोचिन्छ, ला म मरेँ भने मेरा छोराछोरी के गर्लान्, म मरेँ भने मेरो ब्याङ्क ब्यालेन्स के होला, म मरेँ भने, यस्तै मान्छेलाई विचार आउँछ नि। त्यो विचार जति आयो त्यति डर सुरु, डर बढ्दै जान्छ, झन्झन गाह्रो हुन्छ, झन्झन गाह्रो। त्यसैले मैले पत्ता लगाएँ मलाई डर लागेको कारण प्लेन हल्लिएर होइन, के भएर रे? विचार आएर, विचारको कारणले म डराएको रहेछु। अब के गर्ने? मैले विचारलाई चाहिँ छोडिदिएँ। विचारलाई च्याप्यो भने डरको पारा चढ्छ। विचारलाई च्याप्यो भने जुन विचारले मलाई डर ल्याउँछ त्यो विचारलाई च्याप्यो भने, भनाइको मतलब त्यसमाथि फेरि विचार गरे, त्यसलाई एक्टिभ थट गर्यो भने के हुन्छ? त्यो बढ्दै जान्छ डर। धेरै बढ्यो भने पोस्ट ट्रमेटिक डिसअर्डर, यस्तै डर बिग्रिँदै गयो भने फोबिया, यस्तै डर बिग्रिँदै गयो भने एङ्जाइटी डिसअर्डर, बर्बाद, जिन्दगी बर्बाद पार्छ, जिन्दगीलाई कमजोर बनाइदिन्छ, अपाङ्ग बनाइदिन्छ साइकोलोजिकली। त्यसैले त्यो विचार जुन विचारमा क्र्यास होला कि भन्ने जुन डर छ, let go, त्यसलाई छोड। नम्बर 1। अब यहाँ फर्मुला हेर्नुहोस्, एक्सेप्ट the reality. अनि मैले त्यहाँ आफूलाई के हेरेँ, म कचाकुचुको नै परिसकेको थिएँ शारीरिक रूपमा, डर पनि लागिसकेको थियो। अनि मैले के गर्नु पर्यो त भन्नाले पहिलो त कारण बुझेँ मैले, कारण विचारबाट आएको रहेछ। त्यसपछि मैले रियालिटीलाई एक्सेप्ट गरेँ, जे भइरहेको छ यसो यसो चलिरहेछ स्वीकार गरेँ, नम्बर 1। अनि यसरी शरीरलाई हेरेँ, डराएपछि मान्छे कचाकुचुक हुन्छ, शरीर एक साइडमा ढल्किन्छ, सास चाहिँ छिटो छिटो चल्छ, शरीर बाङ्गो हुन्छ, अनि आँखा चल्न थाल्छ। त्यो सबैलाई मैले करेक्सन गरेँ। यसरी ढल्किरहेको शरीरलाई तानेर सिधा पारेँ, छाती फुलाएँ, माथि हेरेँ। मैले मिलाउनु पर्ने सास थियो, किनकि श्वास छिटो भइरहेको थियो। यो सास छिटो छिटो हुँदाखेरि डर बढ्छ, किनकि शान्त हुँदाखेरि हाम्रो सास पनि शान्त हुन्छ र मन भड्कियो भने सास पनि भड्किन्छ। यही हो अनुभव। मन भड्कियो भने सास भड्किन्छ, मन शान्त भयो भने सास शान्त हुन्छ। त्यसपछि अब सासलाई कसरी शान्त गर्ने, किनकि हामी एक मिनटमा झन्डै 16 पल्ट श्वास तान्ने फाल्ने गर्छौँ। डराउँदाखेरि 32 पल्ट हुन्छ श्वासको रेट। अब यसलाई 8 पल्टमा मैले झार्यौँ, श्वासको गतिलाई 8 पल्टमा झार्यौँ भने सामान्यतया म डरबाट बाहिर आउँछु, किनकि श्वास कम हुनासाथ मेरो प्यारासिम्प्याथेटिक नर्भस सिस्टम, जहाँ डर भन्ने चिजै हुँदैन, प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले काम गर्छ। श्वास बढ्यो भने फेरि सिम्प्याथेटिक नर्भस सिस्टम, जसले मलाई डर ल्याइरहन्छ। ब्रेनको दुईवटा सिस्टम, प्यारासिम्प्याथेटिक सिस्टम र सिम्प्याथेटिक नर्भस सिस्टम, त्यो बुझिएको कारणले गर्दा श्वासलाई मैले शरीरलाई मिलाएँ अनि श्वासलाई ढाड सिधा पारेर तपाईँहरू पनि गर्नुहोस् त। पुरा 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 सास लिएँ, 5 सेकेन्ड लगाएर सास लिएँ भने 10मा छोड्ने। ओके, 2 मिनट जति मैले गहिरो गहिरो सास तान्न साथ म शान्त भएँ। हेर्नुहोस् त्यहाँ फर्मुला के छ त्यहाँ, accept the reality, watch what is happening in your body, र ए भनेको act upon the body. Act upon भनेको बडीलाई मिलाऊ भनेको, एक्ट गर्नु त्यसमाथि। किनकि डराउँदाखेरि प्रायः जसो मान्छे डराउँदाखेरि हिँड्दै जाँदाखेरि डरायो भने के हुन्छ, उसको शरीर के हुन्छ मलाई हेर्नुहोस् त। जस्तै कोही केटीलाई चाहिँ कुनै केटा भुस टिग्रे केटा अगाडि आयो, उसलाई डर लाग्यो भने यसो गर्छ उसले, हो। हिँड्दै जाँदा ढाड बाङ्गो यो माथि जान्छ, बडी ल्याङ्ग्वेज बिग्रिन्छ। अब बसिरहेको छ भने यस्तो हुन्छ है। त्यसकारण डर लाग्दाखेरि पहिलो कुरो शरीर कचाकचुक हुन्छ। शरीर कचाकचुक भयो भने डर बढ्छ। गजबको कुरा। बडी र माइन्ड भनेको एकदम टाँसिएको कुरा। बडी करेक्ट गर्यो भने माइन्ड करेक्ट हुन्छ, त्यसकारण माइन्ड करेक्ट भयो भने बडी करेक्ट हुन्छ। त्यसकारण जब तपाईँ कन्फिडेन्ट हुन्छ, बडी चाहिँ कचाकुचुक हुन्छ कि सिधा हुन्छ? कन्फिडेन्ट हुँदाखेरि हामी सिधा हुन्छौँ। आर्मीहरूलाई, आर्मी भन्नासाथ हामीले के बुझ्नुपर्छ कि संसारमा निडर हुने ट्रेनिङ सबभन्दा बढी पाउने व्यक्तिहरू कोही हुनुहुन्छ भने त्यो आर्मी हो। किनभने लडाइँमा मर्नुपर्छ, मर्न पर्छ र मार्नु पनि पर्छ। र मार्नु पनि त्यत्तिकै खतरनाक कुरा, मर्नु पनि त्यत्तिकै खतरनाक कुरा।
दुवैको लागि एक्सट्रिमली साहस चाहिन्छ। चाहिन्छ चाहिँदैन? मार्नलाई पनि एक्सट्रिम साहस चाहिन्छ, मर्नलाई पनि एक्सट्रिम साहस चाहिन्छ। त्यसकारण आर्मी ट्रेनिङमा चाहिँ के गर्छ त भन्नाले त्यो एक्सट्रिमली साहस ल्याउनकै लागि ढाड सिधा, गर्दन सिधा, उनीहरूलाई ट्रेनिङ दिँदा सिधा गरिरहेको हुन्छ नि, तपाईँ देख्नु भएको छ? त्यो सिधा हुनु भनेकै के त? कन्फिडेन्स। त्यसैले बडी ल्याङ्ग्वेजलाई बुझ्नुहोस्। कुनै पनि डरबाट बाहिर आउनलाई पहिलो कुरा त जे भइरहेको छ त्यसलाई चाहिँ त्यसबाट बाहिर आउने होइन, त्यसलाई के गर्ने? स्वीकार गर्ने, एक्सेप्टेड। त्यसपछि वाच, कहाँ कहाँ बढी बिग्रियो, वाच भनेको हेर्नु। अनि त्यसपछि एक्ट अपन the body, शरीरलाई मिलाइहाल्नु, किनकि शरीर मिलेन भने डर जारी रहन्छ। मैले पनि त्यो प्लेनमा आफूलाई मिलाएँ, सिधा शरीर, सास गहिरो गहिरो ताने, सक्यो डर। 2 मिनटमा डर गयो। डर गएपछि के भयो? अघि राम्रो हिमाल डराएपछि फेरि मैले हिमाल देख्नै सकिनँ, गाह्रो भयो, राम्रो भएन। त्यसपछि फेरि डर गएपछि हिमाल फेरि राम्रो हुन थाल्यो। यो त हिमाल उदाहरण भयो। श्रीमती पनि त्यस्तै हो। मलाई डर लाग्यो भने श्रीमती कुरूप हुन्छ, म खुसी भएँ भने श्रीमती सुन्दर हुन्छ। पुरुषको हकमा, महिलाको हकमा मेरो मनमा डर पीडा भयो भने श्रीमान कुरूप देख्छु म, र मेरो मन शान्त भयो भने श्रीमान चाहिँ जवान जवान देख्छु। हो होइन? हो। किन बिस्तारै भन्नुभयो, डराउनु भयो क्या? त्यसकारण संसारमा श्रीमान श्रीमती हुँदैन, मनमा हुन्छ। यो मूर्ख मनले थाहा हुँदैन। यो श्रीमान श्रीमती संसारमा त छाया हो। त्यो त तपाईँ देखिरहनु भएका श्रीमान श्रीमती हो नि, यो त छाया मात्रै हो। छाया भनेको भूतै हो। बाहिर श्रीमान श्रीमती हुँदै हुँदैन, तपाईँलाई भ्रम छ। किनभने तपाईँ खुसी भए मात्रै श्रीमान श्रीमती देखिने हो। साह्रै दुःख भयो, डर लागिरहेको बेलामा बाहिर भएका श्रीमान श्रीमती देखिन्छ? श्रीमान श्रीमतीको रूपमा व्यवहार गर्न सकिन्छ डर लाग्ने बेलामा? सकिन्छ? सकिँदैन। भनेपछि बाहिर श्रीमान खोइ, बाहिर श्रीमती खोइ, बेकारमा बाहिर बाहिर खोज्दै हिँड्छ बा यी लन्ठुहरूले भन्नु मिल्छ मिल्दैन? फेरि पनि बुझ्नु, मेरो श्रीमान छ बाहिर, मेरो श्रीमती छ बाहिर, मेरी श्रीमती बाहिर, मेरो श्रीमान बाहिर। मलाई लाग्छ यो दुईवटा आँखाले दिएको भ्रम, तर यो बाहिरको श्रीमान भनेको भ्रम हो। यदि तपाईँलाई डर लाग्यो, ठुर्रो काँप्यो भने उसलाई प्यार गर्न सक्छ? प्यार गरेन भने यी कहाँको श्रीमान, कहाँको श्रीमती? यही प्यारै गर्न सकेन भने ल तपाईँले चाहिँ 3 महिना प्यार नगरेर श्रीमानलाई डराएको कारणले गर्दा श्रीमानले अर्को श्रीमती चाहिँ ल्याउन सुरु गर्न थाल्छ। हो होइन? त्यस्तो धेरै धेरै केसेसहरू छन्। त्यस्तै श्रीमानले 3 महिनासम्म डराएको कारणले श्रीमतीलाई प्यार गर्न छोडिदिनुहोस्, श्रीमतीले अर्कोलाई चाहिँ श्रीमान बनाउने भूमिका सुरु गर्छ। हो होइन? सत्य के होइन? होइन भने ताकत छ कसैको? छैन। त्यसकारण बुझ्नुहोस्, बाहिर यो भ्रम मान्छेलाई के छ, श्रीमान बाहिर श्रीमती बाहिर, कोही पनि बाहिर होइन, सबै मनभित्र। कोही पनि बाहिर हुँदैन, सबै मनभित्र। त्यसकारण यो भनेको यति अद्भुत कुरा, चेतना भनेको, कन्सियसनेस भनेको बाहिरका सारा संसार, छोराछोरी पनि त्यस्तै हो। जस्तै मेरा छोराछोरी, म साह्रै डराइरहेँ, जहिले पनि डराइरहेँ भने छोराछोरीलाई मैले माया गर्न सक्छु? सकिँदैन। म डराएँ भने मेरा छोराछोरीले आमा बाबा गुमाउँछ, हो, किनकि मैले माया गर्न सक्दैन। तर म एकदम निडर भएँ, शान्त भएँ, खुसी भएँ भने मैले थपी थपी माया गर्छु, हो। श्रीमानलाई पनि त्यही गर्ने हो। खुसी भयो भने थपी थपी माया, दुःख भयो भने सक्यो सबै कुरा। त्यसकारण प्रश्न कुरा के त भन्नाले संसारमा बाहिर श्रीमान हुँदैन, बाहिर श्रीमती हुँदैन, छोरा हुँदैन, छोरी हुँदैन, केही पनि हुँदैन बाहिर। बाहिर के हुन्छ? छाया मात्रै हुन्छ। They are just shadows. बाहिर भ्रम मात्रै हो।
त्यसकारण त्यो बाहिरको छायालाई साँच्चैको श्रीमती बनाउनलाई तपाईँ डरबाट पूर्णतया मुक्त हुनुपर्छ। बाहिरका छोराछोरीलाई साँच्चैको छोराछोरी बनाउनलाई तपाईँ डरबाट मुक्त हुनुपर्छ। दुनियाँमा तपाईँको चेतना बाहेक केही पनि छैन। यी सबै देखेको सपना हो। उठी उठी सपना देखिरहेको छ, यो सबै सपना। त्यो कुरा हामी बुझ्दैनौँ। नबुझ्नुको परिणाम स्वरूप हामी पीडित भयौँ। जसरी सपनामा कसैले तपाईँलाई चाहिँ छुराले हिर्कायो र छुराले हिर्काएको तपाईँलाई फिलिङ भयो भने के हुन्छ? सपनामै दुःख हुन्छ, हो। तर कसैले आएर छुराले हिर्कायो तर त्यो सपना हो भनेर त्यही बेला कहिलेकाहीँ थाहा हुन्छ, त्यसलाई ल्युसिड ड्रिम भनिन्छ। सपनालाई सपना भनेर थाहा भयो भने कसैले हिर्काएको छुराबाट डर लाग्छ कि हाँसो उठ्छ? हाँसो उठ्छ, किनकि त्यो सपना भनेर थाहा भएपछि। त्यस्तै यो छोरा बाहिर, छोरी बाहिर, श्रीमती बाहिर, संसार बाहिर हामीलाई लाग्छ नि, इभन गुरु बाहिर, कोही पनि बाहिर होइन, बाहिर देखिन्छ मात्रै, यो छाया हो, यसले केही पनि गर्दैन। तपाईँ एक्सट्रिम डरमा गयो भने यो कोही पनि चिजले केही पनि गर्न सक्दैन तपाईँलाई, राइट? त्यसकारण संसार बाहिर होइन, आफैभित्र छ। यो शास्त्रमा पनि भनेको धेरै अगाडिदेखि, मन भनेको, यो संसार भनेको मनकै विस्तार हो। The world is the extension of your mind. संसार भनेको मेरै चेतनाको विस्तार हो। मेरो चेतना साँगुर्दै गयो भने मैले संसार धमिलो हुन्छ, कोही पनि काम लाग्दैन मलाई। र मेरो चेतना एक्सपान्ड भयो भने सबै काम लाग्छ मलाई फेरि। गजबको कुरा, गजबको कुरा। त्यसकारण यो चेतनामा बादल कहाँबाट लाग्छ? डर। यो सबभन्दा ठुलो टुक्रो बादल चेतनाको के त? डर। त्यसकारण डरको नम्बर 100 छ। लामो समय रह्यो भने तपाईँ त्यहाँ तल खसेर मानसिक रोगमा जान्छ, एङ्जाइटी डिसअर्डर। हुनुपर्ने कम्तीमा 200 नम्बर तपाईँको चेतनाको युनिट खस्यो भने 100मा आउँछ डरमा। त्यसैले 4 मिनट अगाडि मैले डरबाट आफूलाई जोगाउनुको लागि त्यहाँ गरेँ के त भन्नाले, नम्बर 1 प्रश्न गरेँ, मलाई डर किन लाग्यो? प्लेन चलेर होइन, किन लाग्यो? विचार आएर मैले शरीरलाई मिलाएँ। अनि मलाई जोगाइएको सबभन्दा ठुलो हतियार के थियो? ब्रेथ, डिप ब्रेथ। 2 मिनटमा म शान्त भएँ। त्यसपछि मलाई अघि डर लागिरहेको अवस्था गयो अनि हिमाल फेरि सुन्दर लाग्न थाल्यो। अनि मान्छे त्यहाँ त्यति बेला पनि डराइरहेका थिए, चिच्याइरहेका थिए। उनीहरूलाई हेरेर अघि मलाई पनि डर लागेको थियो, अब उनीहरूलाई हेरेर मलाई हाँसो उठ्यो, क्या यार यस्तो मजाले पिङ खेलिरहेको छौँ, यिनीहरू डराइरहेका छन् बा। हुई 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 हुई, वाह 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 वाह। हेर्नुहोस्, त्यही प्लेन एकछिन अगाडिसम्म म पनि डराइरहेको थिएँ, तर जब मैले डरलाई बुझेँ, कसरी बुझेँ मैले डरलाई? प्रश्न गरेर, विचार गरेर होइन, प्रश्न गरेर, म किन डराएँ भन्ने प्रश्न गरेर। प्रश्न गरिसकेपछि मैले थाहा पाएँ यो विचार हो। अनि त्यसपछि विचारलाई जोड्ने, शरीरलाई मिलाएँ, श्वासलाई तन्काएँ। त्यसपछि 2 मिनटको सेरोफेरोमा डरबाट मुक्त भएँ। Can you imagine it? धेरै मान्छेलाई प्लेन चढ्दाखेरि फोबिया हुन्छ, ल्यान्ड गर्दा पनि, टेकअप गर्दाखेरि पनि। कति मान्छे त्यही फोबियाको कारण प्लेनै चढ्दैन। त्यहाँबाट बाहिर आउनु भनेको धेरै ठुलो कुरा होइन, तर जानेन भने जिन्दगीभरको पीडा हुन्छ, जाने भने एक क्षणमा त्यहाँबाट बाहिर आउन सकिन्छ। त्यो कुरा मैले महसुस गरेँ। सी, एकचोटि तपाईँले डर भनेको अरू केही होइन, डर भनेको विचार हो भनेर पत्ता लगाउनुहुन्छ र त्यो विचारलाई चाहिँ हावा हुरी बतास निर्माण गरेर बगाइदिनुहुन्छ श्वासक्रियाबाट। यो हुरी यहाँ चल्न थाल्यो भने विचार बगाएर लान्छ त्यसपछि स्थिति बडो शान्त हुन्छ, आनन्ददायक हुन्छ। मैले भनेको अब यही कुरामा पनि, यो सर्पको कुरामा पनि, यो सर्पदेखि नडराउनेहरूलाई त प्रब्लमै भएन, तर कति मान्छेलाई हेर्दै डराउँछ, छुनु त परै जाओस्, हेर्दै डराउँछ। त्यस्ता मान्छेलाई पनि सूत्र के हुन्छ त भन्नाले, यहाँ सर्प छ, सबभन्दा पहिला त्यो देख्न साथ चाहिँ डर लाग्छ, अब छुनु पर्यो भने टोक्ला भन्ने डर लाग्छ, छोएन भने पनि चाहिँ उसलाई फिलिङ्स डरको जाग्छ। त्यो उनले गर्न सक्ने के त, त्यो डराइरहँदाखेरि पहिलो कुरा त तपाईँले यो डरलाई स्वीकार गर्नु, मलाई डर लागिरहेछ, ओके एक्सेप्टेड। त्यसपछि बडी ल्याङ्ग्वेज कहाँ बिग्रेछ हेर्नुहोस्, डराउँदा ए यस्तो यस्तो गर्छ उसले, मुख पनि यस्तो गर्छ। त्यसकारण डरमा एउटा फर्मुला के छ त भन्नाले, शरीरलाई मिलाउँदाखेरि डराउँदाखेरि नाक यस्तो गर्छ नि, होइन, मुखलाई च्याटेर यसले पनि डर घटाउँथ्यो अरे क्या। वैज्ञानिकहरूको एक्सपेरिमेन्ट अनुसार सामान्य सानसानो डरलाई त मुख यसो गऱ्यो भने बढी डर लाग्छ, यसो गऱ्यो भने कम हुँदै जान्छ। त्यसकारण कोही मन नपरेको मान्छे, डर लाग्ने मान्छे बस्यो भने, केही पनि अगाडि बस्यो भने तपाईँ त हाँसिरहनु भएको छ, म हँसमुख, यसले पनि केमिस्ट्री चेन्ज गर्दो रहेछ। सिम्पल कुरा, जसरी स्विचलाई थिच्यो भने बत्ती बल्छ नि, त्यस्तै यसलाई पनि गऱ्यो भने डर भगाउने केमिकल सुरु हुन्छ। यही मात्र हुँदैन, यो एउटा मात्रै, धेरै चिज चाहिन्छ त्यहाँ, तर पाँचवटा कुरा कम्तीमा, खुट्टाको ब्यालेन्स मिलाउने, मुखलाई खुसी पार्ने, ढाडलाई सिधा, छाती बाहिर र आँखालाई माथि, अनि गहिरो गहिरो सास। यी कुरालाई मिलाउनु भयो भने तपाईँ जुन जुन चिजदेखि डराउनुहुन्छ त्यहाँबाट बाहिर आउनलाई प्रशस्त रूपमा, प्रशस्त मात्रामा ऊर्जा जन्मिन्छ भित्र। ओके, यो कुरा अब यो कुराको चुरो चाहिँ के त भने, फर्मुलामा के के आयो? ए डब्ल्यू ए अनि आर। आर भनेको यहाँ पनि रिकग्नाइज अथवा the reality अथवा रियलाइज। के रियलाइज गर्नु पर्यो भने, रियलाइज भनेको बोध गर्नु। के त भन्नाले मलाई भइरहेको डर सत्य होइन, विचार हो भनेर रियलाइज गर्नु। मलाई त सत्य लाग्छ। कहाँनिर म समस्यामा फस्छु, हामी फस्छौँ भने जुन जुन चिजदेखि डर लाग्छ, यो मान्छे देखेपछि मलाई डर लाग्छ भने त्यो कुरा मलाई के लाग्छ? सत्य लाग्छ। तर के त त्यो मान्छेदेखि मलाई डर लागेको होइन कि मेरो विचारको कारणले डर लागेको हो, त्यसकारण डर मान्छे होइन, मेरो विचार हो भनेर बुझ्यो भने, रियलाइज भयो भने अनि त्यसलाई त्यो डरबाट बाहिर आउन धेरै सजिलो हुन्छ। This is the realization. यसलाई फेरि पनि बुझ्नुहोस्। हिजोको मैले प्रसङ्गमा के भनेको थिएँ, गजबको कुरा यहाँनिर के छ भने, अँध्यारोमा गइरहेको छु, एकदम सन्नाटा छ सबैतिर, अँध्यारो छ, सन्नाटा छ, खसाक खुसुक आवाज आयो, मलाई डर लाग्यो। अनि त्यो डर लागेको ठाउँमा मैले बुझ्नुपर्ने कुरा, यो मलाई डर लागेको के हो? त्यो आवाजले डर लागेको हो, कुकुर भुकेर डर लागेको हो, अँध्यारो भएर डर लागेको हो, छाया छ्यासछुस देखेर डर लागेको हो, हो हो टाउको हल्लाउँछ हो भनेर हो, त्यो देखेको हो सत्य। तर त्यसपछि एउटा चिज घट्छ मनमा, त्यो के? विचार, नेगेटिभ विचार, पोजिटिभ विचार होइन। त्यसपछि नेगेटिभ विचार घट्छ। त्यो विचार यदि नआएको भए मलाई डर लाग्छ?
लाग्दैन। किनकि त्यस्तो छ्यासछुस, त्यसको छाया, त्यस्तो त वनमा बस्ने साना साना मृगका पाठाहरूले पनि देख्छन्। साना साना कमजोर प्राणी हुन्छ नि जङ्गलमा, त्यो सबैले त्यस्तो दिनदिनै देखिरहेको छ, डर लाग्दैन उनीहरूलाई। उनीहरूलाई त बाघै देखे मात्रै डर लाग्छ, छ्यासछुस देखेर डर लाग्दैन। कोही पनि प्राणी जो जङ्गलमा बस्छन् उनीहरू त्यसरी डराउँदैन जसरी मान्छे डराउँछ, किनकि मान्छे विचारबाट डराउँछ। उनीहरू डर भनेको त रियल डर हुन्छ उनीहरूको। बाघै अगाडि आयो भने त ज्यान बचाउनलाई भाग्नु पर्यो, त्यो रियल डर भयो। अरू त्यत्तिकै त उनीहरू क्या मजासँग मृगलाई देख्नु भएको होला, बाघै बाघको बिचमा बसेर पनि मृग घाँस खाइरहेको हुन्छ मजाले। हामी त्यसरी बाघ भएको जङ्गलमा बसेको भए 5 स्टार होटलको खाना दिने, बाघ भएको जङ्गलमा तपाईँलाई पठाइदिने, अब मजाले खान सक्छ? मृगले खाइरहेको हुन्छ घाँस। अरे यार, मृगको पाठो भन्दा कमजोर छ मान्छे। अब यस्ता कमजोर मेरो लोग्ने रे फेरि बर्बाद भएन म, यस्ता कमजोर मेरो स्वास्नीले फेरि। त्यसकारण यी डर सेरुवाहरू मृगको पाठो भन्दा पनि खत्तमहरू, कमजोरहरू मेरो लोग्ने रे, मेरो स्वास्नी रे, अनि माया यिनीहरूले मरे नि मलाई गर्न सक्दैन, किनकि यिनीहरू डर सेरुवाहरू। जहाँ डर छ त्यहाँ माया हुँदैन, जहाँ डर छ त्यहाँ प्रेम हुँदैन। यसलाई बुझ्नुहोस् है, जहाँ डर छ त्यहाँ प्रेम हुँदैन। त्यसकारण हाम्रो समाजमा मायाको अभाव किन हुन गयो त भन्नाले हामीभित्र इन्सेक्योर्ड फिलिङ छ, त्यसले हामीलाई डर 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 पैदा छ, भविष्यको डर, खै भोलि के हुने होला भनेर भविष्यको चिन्ता गरिरहेको श्रीमानले श्रीमतीलाई हग थेरापी आओ भनेर भन्न सक्छ? सक्दैन, सक्दै सक्दैन। त्यो भूतकालको चाहिँ अपमानको पीडाले पीडित भइरहेको श्रीमानले श्रीमतीले श्रीमानलाई माया गर्न सक्दैन, किन माया छैन? त्यसकारण हाम्रो माया मर्नुको कारण के? हाम्रो समाजमा मायाको खडेरी पर्नुको कारण किन हो त भन्नाले प्रेमको खडेरी किन? त्यहाँ डर छ, भविष्यको डर, भूतकालको डर, वर्तमानको पनि डर छ। अनि जहाँ डर हुन्छ त्यहाँ जिन्दगीको भर हुँदैन, जहाँ डर हुन्छ त्यहाँ भर हुँदैन। याद राख्नुहोस्। त्यसकारण मैले तपाईँलाई हिजो भने तपाईँको मिसन हुनुपर्छ डरबाट बाहिर आउनु। के रे? मिसन हुनुपर्छ डरबाट बाहिर आउनु। अनि बाहिर आउनुको लागि चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के त, डर के हो भनेर बुझ्नुपर्ने हो। र यही च्याप्टरमा रियलाइजेसन भनेको रियलाइज the डर। डर भनेको के रे? एउटा विचार, that's all. डर भनेको एउटा विचार, त्यो अँध्यारो भएर डर भएको होइन, अँध्यारोमा केही होला कि भन्ने विचार होइन, नत्र भने त्यो अँध्यारोमा साना साना पन्छीहरू पनि बसिरहेका हुन्छन्, एकदम साना साना खरायो जस्ता, कछुवा जस्ता निरीह देखिने प्राणीहरू पनि थुप्रै बसिरहेका हुन्छन्, उनीहरूलाई डर लाग्दैन। किन डर लाग्दैन? उनीहरूले सोच्दैन क्या। हामी सोच्छौँ त्यही जङ्गलमा डराउँछौँ, उनीहरू सोच्दैनन्, त्यो जङ्गलमा डराउँदैन। खतरा उनीहरूलाई पनि हो बाघको, खतरा हामीलाई पनि हुन्छ, तर हामी डराउँछौँ, उनीहरू डराउँदैन, किनकि उनीहरूले सोच्दैन। अब जङ्गलमा बस्ने मान्छेहरू पनि त छन्, अहिले पनि एमाजोन जङ्गलमा, जङ्गलैभित्र बाघ भालु चितुवाको बिचमा बसिरहेका मान्छे हुन्छन्, उनीहरू त्यसरी डराउँदैन। किन? उनीहरूले त्यसरी विचार गर्दैन। ओके, लास्ट सूत्र यी छ। अब यो डरको फाइनल उपचार के त भन्नाले एक्सपोज your self. पहिला त रियलाइज गर्नु पर्यो। डर भनेको के भनेर रियलाइज गर्ने रे? विचार, छर्लङ्ग भयो विचार। अनि त्यसपछि एक्सपोज भनेको जुन चिजदेखि डर लाग्छ त्यो चिजकै लागि अगाडि बढ्नुलाई एक्सपोज भनिन्छ। जस्तै उदाहरणको लागि मलाई सर्पदेखि डर लाग्छ भने त्यो सर्पको नजदिक आउनु, र विषाक्त सर्प छैन, खतरा त्यस्तो छैन, खालि मेरो मन मात्रै डर लागिरहेको छ भने त्यसलाई हेर्ने, निहाल्ने, छुने। यो काम हामी भोलि एक्सपेरिमेन्ट स्वरूप चाहिँ यो सर्पलाई समाउने, छुने भोलि गर्छौँ। आज हेर्ने मात्रै काम गरौँ है। यसो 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 गरिरहेको छ है। भोलि हामी चाहिँ यसको एक्सपेरिमेन्ट गर्छौँ। आज फर्मुला मैले कम्प्लिट गरिदिएँ। अब यो फर्मुलालाई फेरि रिक्याप गर्दा के हुन्छ? ए भनेको एक्सेप्ट the reality, reality भनेको मलाई डर लागिरहेछ। अनि वाच the body, शरीर कहाँ कहाँ बिग्रियो।
अनि एक्ट अपन the body, शरीरलाई मिलाउनु, यो 5 ठाउँमा बिग्रिएको हुन्छ, त्यसलाई मिलाउनु 3। अनि 4 रियलाइज। रियलाइजेसन भनेको यो मेरो डर, मन ढुकढुक भइरहेछ, पसिना आइरहेको छ, म सर्पदेखि डराइरहेको छु या केही चिजदेखि डराइरहेको छु, यो डर सत्य होइन, यो मेरो विचार मात्र हो। किनकि विचार नगरेको भए त्यहाँ डर हुँदैन। त्यसलाई रियलाइज गर्ने, अनि त्यसपछि त्यो रियलाइजेसन पछि आफूलाई एक्सपोज गर्ने। एक्सपोज भनेको जुन चिजदेखि डराएको त्यही गर्ने हो। त्यही नगरेसम्म तपाईँ जिन्दगीभर डरबाट बाहिर आउँदैन। जुन जुन चिजबाट डराउने हो त्यही कुरा नगरेसम्म तपाईँ जिन्दगीभर बाहिर आउन सक्नुहुन्न। फेरि पनि बुझ्नुहोस्, जुन जुन कुरादेखि हामी डराउँछौँ त्यो कुरै नगरेसम्म त्यहाँबाट बाहिर आउन सक्दैन, त्यसलाई एक्सपोज भनिन्छ। अनि सायद तपाईँहरूको प्रश्न होला, सायद तपाईँहरूको बुझाइ होला, प्रश्न भन्दा पनि होइन सर, अब यस्ता डरबाट, त्यो नचाहिने नचाहिने डरबाट किन बाहिर आउनु पर्यो र? नआए पनि के भयो र? हामी अँध्यारोमा नजाउँला, सर्पको अगाडि नजाउँला, कुकुरको अगाडि नजाउँला, त्यो कुकुर जस्ता मान्छेको अगाडि पनि नजाउँला, किन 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 बेकारमा त्यो खतरा मोलिरहने, किन त्यो झ्याउ भन्ने यो कमजोर मान्छेले यस्तै म बुझाइ छ उनीहरूको, नजाउँला नि, नगरौँला नि। यसो भन्यो भने तपाईँ बाँच्न अगाडि मरिसकेको हुन्छ। किनभने एक ठाउँको डर भन्नुको मतलब तपाईँको सबै ठाउँको डर हो। मलाई सर्पदेखि डर लाग्नु भन्नु र लोग्नेदेखि डर लाग्नु भन्नु एउटै कुरा हो। Can you imagine it? मलाई सर्पदेखि डर लाग्नु भन्नु र मलाई श्रीमतीदेखि डर लाग्नु भन्नुको एउटै कुरा हो कि डर त त्यही हो। श्रीमतीसँग डराउनेहरूको पनि केमिकल त्यही निस्कने हो, सर्पदेखि डराउनेहरूको पनि केमिकल त्यही निस्कने हो। सर्पको अर्कै केमिकल, श्रीमतीको अर्कै केमिकल छैन। श्रीमानदेखि डराउनेहरूको पनि केमिकल त्यही हो, आमाबाउदेखि डराउनेहरूको पनि केमिकल त्यही हो, छोराछोरीदेखि डराउनेहरूको पनि केमिकल त्यही हो, पुलिसदेखि डराउने, उर्दूदेखि डराउने, हाइटदेखि डराउने, बाहिर निस्कनुदेखि डराउने, डर हजारौँ किसिमका छन्। तर सबै डरको कारण चाहिँ जुन छ नि, एउटा कारण चाहिँ त्यही हो, मन, विचार। सबै डरको एउटै कारण विचार, सबै डरको एउटै कारण विचार। र भित्र जाँदा सबै डरमा त्यही केमिकल युज हुने हो, स्ट्रेस हर्मोन, एड्रिनलिन। याद राख्नुहोस् यसलाई। त्यसकारण श्रीमानदेखि, श्रीमतीदेखि, छोराछोरीदेखि, दाईदेखि, भाइदेखि, काकादेखि, काकीदेखि, बाजेदेखि डराउँछौँ नि हामीहरू। त्यो डर भन्नु र कुकुरदेखिको डर एउटै डर हो। किन इमेजिन? किनभने मैले यस्तो, किनभने एउटा डरलाई तपाईँले मजाले चाहिँ बुझ्नुभयो, मजाले बुझ्नुभयो, यो डर भनेको विचार मात्र हो भनेर बुझ्नुभयो भने अनि सबैतिरको डर त्यही हो भनेर बुझिन्छ, सबै डरबाट मुक्त हुन सक्छ। कति सुन्दर हुँदो होला त्यो बेला जिन्दगी। Can you imagine it? कति सुन्दर हुँदो होला जीवन जहाँ म फिजिकल रियल डर बाहेक, आगोदेखि डर रियल भयो, बाघदेखि डर रियल भयो, त्यो रियल डर बाहेक साइकोलोजिकल डर सबैबाट मुक्त भएपछि मेरो जिन्दगीको हाइट यहीँ रहँदैन। म व्यापारी हुँ भने अझ ठुलो व्यापारी बन्छु, म विद्यार्थी हुँ भने म अझ राम्रोसँग राम्रो नम्बरमा पास गर्न सक्ने हुन्छु, म लोग्ने हुँ भने मेरो श्रीमतीको लागि अझ महान लोग्ने बन्नेछु, म श्रीमती हुँ भने मेरो लोग्नेको लागि म महान श्रीमती बन्नेछु, म आमा बाउ हुँ भने मेरो छोराछोरीको लागि म आदर्श बाउ बन्नेछु। किन भएको छैन? मैले तपाईँलाई धेरैपल्ट उदाहरण दिएँ। मेरो छोराले एकचोटि चाहिँ पहाडबाट हाम फाल्न खोजेको थियो, त्यो सुन्नुभएको छ है तपाईँहरूले, धेरैपल्ट भने हामफाल भनेर हामफाललाई, हामफालले छोराछोरीलाई पहाडबाट हाम फाल्न, त्यो पनि 7 वर्षको बच्चालाई हाम फाल्न लाउँछ कसैले? कुनै बाउ आमाले लाउँछ सामान्यतया? लाउँदैन। हामफाल बाउ, यदि त्यसलाई इच्छा छ भने, यो मेरो आदेश होइन, तेरो इच्छाको सम्मान हो। हामफाल। कति डर लाग्छ होला आमा बाउलाई, ए हातखुट्टा भाँचेर केही भयो भने, केही भयो भने, हो केही भयो भने। यो डरको कारण तपाईँले छोराछोरीलाई स्वतन्त्रता दिनुहुन्न, अनि उनीहरू स्वतन्त्र नभएपछि तपाईँको डरको कारणले गर्दा त्यहाँ प्रेमै भएन। यो प्रेम होइन, यो त व्यापार हो, व्यापार हो यो।
किन व्यापार हो भने उसले राम्रो गर्यो भने म खुसी हुने, अनि खराब गर्यो भने म दुखी हुने, यो त व्यापारीले गर्छ, आमा बाबाले गर्ने चिज हो त्यो। आमा बाबाले त बाबु जे गर्नु छ गर, जे भए पनि तेरो पछाडि म छु, तँलाई प्रेम गर्ने भनेर अडिनु पर्ने होइन आमा बाबा। थाहा छ? हामी त्यस्तो भन्ने आँटै छैन, किनकि हामी डरछेरुवाहरू, अनि डरछेरुवाका चाहिँ छोराछोरीहरू महाडरछेरुवा। अनि दुई डरछेरुवाको बिचमा प्यार प्रेम भनेको कहिले पनि हुँदैन, किनकि जहाँ डर छ त्यहाँ प्यार हुँदैन। त्यसैले बुझ्नुहोस् यो कुरालाई, दिल खोलेर बुझ्नुहोस्। सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको मान्छेको जीवनमा डरलाई बुझ्नु र डरबाट बाहिर आउनु, र एकचोटि डरबाट बाहिर आएपछि तपाईँ अहिलेको मान्छेभन्दा 100 गुणा असल मान्छे बन्नुहुन्छ, रियल अर्थमा 100 गुणा असल मान्छे। अहिले यो डरको कारण तपाईँ असल कहिले पनि छैन, कहीँ पनि। अफिसमा पनि डरको कारण तपाईँ अर्कै बोल्नुहुन्छ, बोल्नुपर्ने एउटा, गर्नुपर्ने अर्को अर्कै गर्नुहुन्छ। घरमा पनि भन्नुपर्ने एउटा, गर्नुपर्ने एउटा अर्कै गर्नुहुन्छ, सबैतिर। जुन दिनमा डर हुँदैन त्यो दिनमा तपाईँले गर्नुपर्ने कुरा गरिहाल्नुहुन्छ। रोक्ने केले हामीलाई? कसले रोक्ने? कसले रोक्ने? डरले होइन। तपाईँलाई अहिले करोडौँ अरबौँ खरबौँ कमाउने चाहिँ द्वार खुला छ, तर मान्छे त्यतातिर जानै सक्दैन, थोरै मान्छे मात्रै पुगे, किन? डर छ। तपाईँलाई अहिले वर्ल्ड फेमस हुने, जे हुने पनि मौका छ, त्यसको लागि गर्नुपर्ने धेरै कुरा तपाईँ गर्नुहुन्न, किनकि डर छ, राइट? एउटा डरको कारणले गर्दा मान्छे कति बर्बाद हुन्छ। जाँदा जाँदा एउटा उदाहरण दिन्छु। काठमाडौँको सबै मान्छे करोडपति हुन्, घर भएका मान्छे, तर उनीहरू चाहिँ एकदमै निम्न मध्यम वर्ग भएर मुस्किलले जीवन गुजारा गरिरहेका छन्। के गर्छ काठमाडौँको मान्छेले? उदाहरण सुन्नुहोस्, यहाँका रैथानेहरूले घर हुन्छ उसँग, कम्तीमा पनि 2 करोडको घर हुन्छ, कम्तीमा हो होइन? काठमाडौँमा जससँग घर छ कम्तीमा पनि 2 करोडको घर छ। अब त्यो घरमा उसले के गर्छ? भाडामा दिन्छ। ऊ एक तल्लामा बस्छ, अर्को तल्ला चाहिँ भाडामा दिन्छ। भाडावालाले उसलाई कति तिर्छ? 20,000 रुपियाँ तिर्ला, मुस्किलले 25,000 रुपियाँ तिर्ला, राइट? अनि त्यो 25,000ले उसले परिवार पाल्नलाई चाहिँ पुग्छ? त्यो मुस्किलले गुजारा गर्छ। गरिब हो, करोड 2 करोडको घर छ, 25,000 भाडा लिन्छ, अनि ऊ मुस्किलले चाहिँ नेवारीमा सिसी कक भन्छ क्या, सिसी कक, बडा मुस्किलले जिन्दगी गुजारा गरिरहेको हुन्छ, छुच्चो भएर, उद्धारै नभइकन, किनकि पैसै छैन उसँग। हेर्नुहोस् है, यो दरिद्र गरिब किन भएको त यो मान्छे? यो काठमाडौँको रैथाने उदाहरण यो किन भएको भन्दा उसलाई डर छ। यदि उसले डरलाई बुझ्ने हो, जित्ने हो भने यो 2 करोडको घरलाई चाहिँ ब्याङ्कमा लगेर चाहिँ राख्नुहोस् पहिला, 1 करोड रुपियाँ मजाले चाहिँ ऋण लिन सकिन्छ हो, 1 करोड ऋण लिन सकिन्छ। 1 करोडको बिजनेस चाहिँ काठमाडौँमा गर्नुभयो भने कुनै पनि बिजनेस 1 करोडको राम्रो बिजनेस बन्छ कि बन्दैन? 1 करोड रुपियाँले राम्रो बिजनेस गर्न सक्छ हो? ऊ साउ बन्थ्यो एकैचोटि। ल हेर्नुहोस् त, अरे हुतिहारा, तपाईँको हुतिहारापनले तपाईँ हो, तपाईँ 2 करोडको मालिक, तर तपाईँलाई चाहिँ सिसी कक बडा मुस्किलले हम्मे हम्मे बाँच्न बाध्य बनाइदियो। दरिद्र जीवन। छोराले पैसा माग्न आउँदाखेरि पनि आ छैन पैसा, खानालाई पुग्दैन तँलाई दिने, फरमाइस तेरो भनेर गाली गर्नुपर्ने भयो यो साउले, यो सम्भावित साउले हो। के बाँच्ने? किन करोडपति यहाँ दरिद्र जीवन बाँचिरहेका छन्? डरको कारणले। त्यसरी पैसा निकालेर डुब्यो भने, यो डर होइन, डुब्यो भने यही डायलग होइन, डुब्ला कि भन्ने विचार आउँछ, त्यही डरको कारणले तपाईँले व्यापार नगरेको होइन। बहालमा बस्यो भने ठिकै छ, पैसा त आइरहेको छ, चल्न त चलिरहेको छ, यो चलेर कहाँसम्म पुग्ने हो? चिहानसम्म पुग्ने हो। यसरी चल्दा चल्दा खिसी पिटी चल्दा चल्दा चिहानमा सकिन्छ। किन इमेजिन? तपाईँ बाँचिरहनु भएको छैन, तपाईँ चिहानलाई कुरिरहनु भएको छ। यदि साहस छैन भने तपाईँहरू चिहानलाई कुरिरहनु भएको छ, बाँचिरहनु भएको छैन। अच्छा, चिहानलाई कुर्ने मान्छेले माया कसैलाई गर्नै सक्दैन। यो डर छेरुवा चिहानलाई कुरेको। त्यसकारण बाँच्ने तरिका त के हो त भन्नाले डरलाई जित्नु।
जित्नु भनेको बुझ्नुपर्छ। फेरि मैले उदाहरण दिएँ, हरेक मान्छे काठमाडौँका करोडपति हुन् घरवालाहरू, तर उनीहरू दरिद्र जीवन बाँचिरहेका छन्। सिम्पल्ली किन? किन? डरको कारण। के? सो एउटा डरलाई जित्नुभयो भने तपाईँ भोलिबाट करोडपति हुन सुरु हुन्छ। एउटा डरलाई जित्नुभयो भने भोलिबाट तपाईँ अरबपति, कोही त करोडपति, कोही त अरबपति पनि होला, सबै अरबपति हुन सक्छ। पैसा भएकाहरू जग्गा जमिन छ, युज गर्दैनन्, खाकपति भएर बाँचिरहेको हुन्छ, माटोपति भएर बाँचिरहेको हुन्छ। Thank you, thank you.